नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सूर्य ल्याबबाट पीसीआर रिपोर्ट लिएर विमानस्थल पुगेका 122 सर्वसाधारण फिर्ता। सूर्य ल्याबको रिपोर्ट नक्कली भएपछि सर्वसाधारण समेत मारमा। श्रीरामको पूजा आराधना गरी आज रामनवमी पर्व मनाइँदै राम मन्दिरहरूमा पूजापाठ। कोरोना संक्रमणको जोखिमका कारण स्वास्थ्य मापदण्ड पालना गर्न सरकारको आग्रह। सर्वोच्च अदालतद्वारा घुस लिने व्यक्ति पक्राउ गर्न अख्तियारले स्टिङ अपरेसन गर्न नपाउने फैसला, 400 मुद्दा खारेज हुने। नेपालगञ्ज उपमहानगर क्षेत्रमा लकडाउन घोषणा। सीमावर्ती पर्सा र बारामा भारतबाट नेपाल फर्किनेहरूको लर्को लागेपछि स्वास्थ्य मापदण्डमा चरम लापरवाही। र त्रिकोणात्मक टी20 सिरिजमा नेदरल्यान्ड्सद्वारा मलेसियालाई 120 रनको लक्ष्य, वर्षाले खेल प्रभावित। अब समाचार विस्तारमा। सिनामंगलको सूर्य ल्याबबाट पीसीआर रिपोर्ट लिएर विमानस्थल पुगेका 122 जनालाई फर्काइएको छ। विभिन्न देशमा जानका लागि सूर्य ल्याबबाट पुगेका यात्रुहरूलाई एयरलाइन्सले विमानस्थलबाट फर्काएको हो। विमानस्थलबाट फर्किनु परेकोमा सर्वसाधारणले दुःख व्यक्त गरेका छन्। उनीहरूले अरूले गरेको गल्तीको सजाय आफूहरूलाई नदिन आग्रह समेत गरेका छन्।
त्यो पीसीआर नेगेटिभ हुँदा हुँदा नेपाल सरकार, यही नेपाल सरकारले यो सूर्य डायग्नोस्टिक सेन्टरलाई या के लेखेको बिङ हेल्थ केयरलाई तपाईँलाई इजाजत दिएको यही सरकारले हो। यही सरकारले हामीलाई यसको रिपोर्ट बाहेक अन्तबाट जान पाउँदैन भनेर यही सरकारले भन्ने। ल उसको हामी त अस्ति गराएको, हिजो यहाँ के भएको छ हामीलाई त केही जानकारी छैन। हिजोसम्ममा हामीलाई केही जानकारी छैन। हामी त एप्रुभ गरेर, हामी त लिएको एप्रुभ गरेर सबै कुरा हामी त एकदम ठिक छौँ नि।
घरेरी घर धितोमा राखेर गिरुवामा राखेर आएछौँ। 1 लाख, 1,80,000, कसैले 2 लाख रुपियाँ लगाएर आउँछन्। तर हामीले त्यो पैसा कहाँबाट उठाउने? फर्केर गएर घर गएर त्यो पैसा कहाँबाट उठाउने? हाम्रो केही छैन भने त्यही घर छ भने घर बिक्री गऱ्यो भने हाम्रो बालबच्चा ज्यानहरू कहाँ पल्छन्? त्यो कुरा हो। तर हामीलाई न्याय चाहियो सर, हाम्रो बापत रकम चाहियो, न्याय चाहियो, या त हामीलाई त्यही अनुसारमा टिकट दिनु पर्यो।
विमानस्थल सुरक्षा कार्यालयका प्रमुख राजेशनाथ बास्तोलाले सूर्य ल्याबबाट छापा मारेर नक्कली पीसीआर रिपोर्ट बनाएको खुलेपछि एयरलाइन्सले त्यो ल्याबमा परीक्षण गराएका यात्रुहरूलाई ओरालेको जानकारी दिनुभयो। मंगलबार महानगरीय अपराध महाशाखाले अपरेसन चलाएर प्रयोगशालाका 6 कर्मचारीलाई पक्राउ गरेको थियो। नेकपा एमालेको झलनाथ खनाल माधव नेपाल पक्षले बिहिबार पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष स्पष्टीकरण बुझाउने भएका छन्। बुधबार बुद्धनगरमा बसेको सो पक्षको स्थायी कमिटी बैठकले बिहिबार नै स्पष्टीकरण बुझाउने निर्णय गरिएको एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले जानकारी दिनुभयो। बैठकमा पार्टीभित्रको आन्तरिक विषयमा छलफल भएको र थप रणनीतिका साथ अघि बढ्ने निर्णय गरिएको छ। शाक्यले स्थायी समितिका सदस्य बीच छलफल नभएको लामो समय भएकाले आगामी रणनीतिका बारेमा छलफल भएको बताउनुभयो।
आज केही पनि होइन, खालि के छ स्थिति भनेर अलिकति जानकारी त्यति।
यसो भेट समसामयिक राजनीति विषयमा
त्यही विषयमा अब त्यत्रो 27 जनालाई कारवाही गरेको छ, स्पष्टीकरण छैन, भएको छैन।
अलि यो कारबाहीको विषयमा केही कुरा त भयो होला नि दिदी।
अब स्पष्टीकरण भोलि बुझाइहाल्नुहुन्छ, उहाँले भोलि बुझाउनुहुन्छ नि त।
नेकपा एमालेका अध्यक्ष ओलीले मंगलबार वरिष्ठ नेता माधव कुमार नेपाल सहित 27 जना संघीय सांसदलाई पार्टीको नीति निर्देशन विपरीत गतिविधि गरेको भन्दै स्पष्टीकरण माग गर्नुभएको थियो। मर्यादा पुरुषोत्तम श्रीरामको पूजा आराधना गरी बुधबार रामनवमी पर्व मनाइएको छ। हरेक वर्ष चैत्र शुक्ल नवमीका दिन यो पर्व मनाउने परम्परा छ। भगवान रामको जन्म भएको दिनको सम्झनामा राम मन्दिरमा पूजापाठ गरी यो चाड मनाइन्छ। रामनवमीको अवसरमा राम मन्दिरमा भक्तजनको भिड लागेको थियो।
असुर र अत्याचारी रावणमाथि विजय प्राप्त गरेका श्रीरामको सम्झनामा आज राम मन्दिरहरूमा पूजापाठ गर्ने चलन रहेको छ। त्रेतायुगमा यसै दिन अयोध्यामा श्रीरामको जन्म भएको पौराणिक ग्रन्थमा उल्लेख छ। रामले मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेको र दुष्टहरूको संहार गरेको वाल्मीकि रामायणमा पढ्न पाइन्छ। रामनवमीका दिन श्रीरामको व्रत उपासना गरी पूजा आराधना गर्नाले लोकमा सुख शान्ति र परलोकमा सद्गति पाइने धार्मिक विश्वास छ। देशभरका विभिन्न पवित्र नदी, ताल तथा कुण्डमा स्नानका साथ व्रत बसी रामगीता पाठ गर्ने चलन छ। यो दिन जनकपुरको प्रसिद्ध दुधमती नदीमा नुहाई रामजानकी मन्दिरमा पूजापाठ गर्दा मनोकांक्षा प्राप्त हुने जनविश्वास छ। गत वर्ष जस्तै यस वर्ष पनि कोरोना संक्रमणको जोखिम भएकाले मन्दिरहरूमा पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न सरकारले सबैलाई आग्रह गरेको छ। सामान्यतया कम्युनिस्ट नेताहरू धर्मप्रति रुचि राख्दैनन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि विगतमा धर्मप्रति आस्था राख्नुहुन्न थियो, तर पछिल्लो समय निकै धार्मिक बन्दै गइरहेको देखिन्छ। पछिल्लो समय हिन्दू धर्म र पूर्वीय दर्शनप्रति ओलीको झुकाव स्पष्ट देखिन थालेको छ।
कम्युनिस्टहरू धर्मलाई अफिम मान्थे, तर प्रधानमन्त्री केपी शर्मा ओली भने संसद विघटन गरेपछि संकट मोचनका लागि आराध्यदेव पशुपतिनाथ मन्दिरमा संकल्प पूजा गरेर धार्मिक आस्था प्रकट गर्नतर्फ लाग्नु भएको थियो। ओलीले दलबल सहित पशुपति पुगेर देश, जनता र चराचर जगतको सुख र शान्तिको कामना गर्दै करिब आधा घण्टा पूजा आराधना गर्नुभएको थियो। कम्युनिस्ट नेतामा धार्मिक रुझान देखिएको भनेर कतिले खिसी टिउरी समेत गरेका थिए भने कतिले चाहिँ नेपाललाई हिन्दू राज्य बनाउन ओली अग्रसर हुने संकेत देखिएको रूपमा लिएका थिए। पशुपतिमा पूजा गरेर आलोचित बन्नुभएका ओली सोही समय चितवनमा पुगेर रामभूमि र रामका बारेमा खुलेरै प्रशंसा गर्दै अयोध्यापुरी बनाउने र त्यसमा आफ्ना तर्फबाट मूर्तिहरू बनाएर पठाउने प्रतिबद्धता गर्नुभएको थियो। ओलीले त्यति मात्रै गर्नु भएन, पशुपतिमा सुनको जलहरी फेर्दा पनि निकै विवादको सामना गर्नु परेको थियो। ओलीले एक कार्यक्रमकै बीच आफू केवल पशुपति मात्रै नभएर राम मन्दिर, कृष्ण मन्दिर र अन्य देवी देवताका मन्दिर जाने गरेको बताउँदै आफू पशुपति गएकोमा धेरैको टाउको दुखेको प्रति पनि कडा व्यङ्ग्य समेत गर्नुभएको थियो।
पशुपति गए, धेरैको टाउको टनटन दुखो, सीतामलले पनि ठिक नगर्ने गरी, केहीले ठिक नगर्ने गरी बेसरी टाउको दुखो। हाम्रै देशको मन्दिर हाम्रै सभ्यतासँग, यो आयातित कुरा पनि होइन, हाम्रै सभ्यतासँग सबभन्दा पुरानो सभ्यता, सबभन्दा पुरानो दर्शन। शिव मन्दिरमा पनि जान्छु, कृष्ण मन्दिरमा पनि जान्छु, बुद्ध मन्दिरमा पनि जान्छु, देवी मन्दिरमा पनि जान्छु, अरू ठाउँहरूमा पनि जान्छु, जहाँ जहाँ जनताले, नेपाली जनताले आफ्ना आफ्ना आस्था गरेका छन्, विश्वास गरेका छन्, ती सबै जनता, तिनको संस्कृति, तिनको विश्वास, तिनको आस्था, त्यसलाई म सम्मान गर्छु।
मंगलबार प्रधानमन्त्री ओलीले माडी स्थित अयोध्यापुरीमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति राख्नका लागि धार्मिक विधिबाट हस्तान्तरण गर्नुभएको छ। मंगलबार स्वस्ति वाचन सहित धार्मिक विधिबाट प्रधानमन्त्रीले अयोध्याका लागि ती मूर्ति हस्तान्तरण गरेपछि बग्गी रथ सहितको कलश यात्रा सुरु भएको थियो। करिब 500 सवारी साधन सहितको शोभायात्रा मंगलबार देवघाट लगिएको थियो। बुधबार बिहान देवघाटका विभिन्न पीठाधीशहरूको उपस्थितिमा पवित्र जलले जलाभिषेक गरी मूर्ति माडीतर्फ लगिएको छ। माडीमा हालै निर्माण गरिएको मन्दिरमा ती मूर्ति राखिनेछन्। 29 असारमा आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती समारोहमा बालुवाटारमा प्रधानमन्त्री ओलीले रामको जन्मभूमि भारतको अयोध्या नभई चितवन अयोध्यापुरी भएको दावी गरेपछि राम मन्दिर निर्माणको चर्चा सुरु भएको हो। ओली अहिले पनि भगवान रामको वास्तविक जन्मस्थल नेपालमा भएको मान्यतामा अडिग हुनुहुन्छ। प्रधानमन्त्रीमा एकाएक हिन्दू धर्मप्रति आस्था कसरी पलायो त? राजनीतिक विश्लेषकको बुझाइ यस्तो छ।
धर्मप्रति जनताको आस्था चाहिँ त्यो निरपेक्ष हुन्छ हैन, त्यो आस्था चाहिँ आफ्नो आफ्नो आस्था हुन्छ, त्यो राजनीतिबाट निरपेक्ष हुन्छ। तर ओलीको लागि हिन्दू धर्म राजनीतिक सापेक्ष छ, यो चाहिँ अझ आपत्तिजनक कुरा हो के। वास्तवमा भन्नुहुन्छ नि जनताले हिन्दू धर्मको आस्थामा काहीँ पनि चोट पुगेको छ भने हिन्दू धर्मावलम्बीहरू त्यो धार्मिक आस्थाका लागि उनीहरूले आवाज उठाउनु बरु चाहिँ त्यो सही हो हैन। तर एउटा प्रधानमन्त्रीले यस्तो सेन्टिमेन्ट छ भनेर त्यसलाई राजनीतिक रूपमा क्यास गर्न खोज्ने चाहिँ त्यो चाहिँ झन् गलत हो।
यसरी नेपालका कम्युनिस्टहरू धर्मप्रति लीन हुँदै जानुले आफूले केही गर्न नसकेपछि देवी देवताको शरणमा परेका हुन् कि भन्ने आशंका एकातिर उब्जिएको छ। हिन्दूहरूको बाहुल्यता रहेको नेपालका जनताको मनोबललाई आफूतिर आकर्षित गर्नका लागि रचिएको एउटा प्रपञ्च हो कि भन्ने आशंका समेत गर्न थालिएको छ।
सर्वोच्च अदालतले घुस लिने व्यक्ति पक्राउ गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसन गर्न नपाउने फैसला सुनाएको छ। बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीप कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ा सहितको संवैधानिक इजलासले स्टिङ अपरेसन रोक्न रिट जारी गरिदिएको हो। अख्तियारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली 2059 को नियम 30 मा रहेको अवस्थाका आधारमा स्टिङ अपरेसन गर्दै आएको थियो। तर स्टिङ अपरेसन विरुद्ध अधिवक्ता विष्णु प्रसाद घिमिरेले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले नियमावलीको उक्त व्यवस्था नेपालको संविधानको धारा 133 को उपधारा 1 बमोजिम बुधबारदेखि लागू हुने गरी अमान्य र बदर गरिदिएको हो। नियमावलीको सो प्रावधान फौजदारी न्यायको मान्य सिद्धान्त, कानूनको उचित प्रक्रिया तथा प्रमाण संकलन सम्बन्धी न्यायिक मान्यताका दृष्टिले समेत मनासिब र तार्किक नदेखिएको फैसलामा उल्लेख गरिएको छ। स्टिङ अपरेसनका आधारमा मात्रै दायर गरेका 400 मुद्दा खारेज हुने भएका छन्। अदालतको आदेशसँगै बदर भएका मुद्दा मध्ये अधिकांश 2070 साल पछिका छन्। लोकमान सिंह कार्की प्रमुख आयुक्त भए यता अख्तियारले स्टिङ अपरेसनलाई अभियानकै रूपमा सञ्चालन गरेको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमण बढ्न थालेपछि नेपालगञ्ज उपमहानगर क्षेत्रमा एक साताको लागि लकडाउन घोषणा गरिएको छ। जिल्ला कोभिड संकट व्यवस्थापन समितिले बाँके जिल्लामा लकडाउनको सिफारिस गरे पनि जिल्ला प्रशासन कार्यालयले भने नेपालगञ्ज उपमहानगर क्षेत्रमा मात्र लागू हुने गरी एक साताका लागि लकडाउनको घोषणा गरेको हो। आज राति 12 बजेबाट वैशाख 15 गते राति 12 बजेसम्म अत्यावश्यक भएका सेवा बन्द गरिएको प्रमुख जिल्ला अधिकारी शिवराम गेलालद्वारा जारी आदेशमा जनाइएको छ। उपमहानगर क्षेत्रमा मात्र 375 बढी सक्रिय संक्रमित रहेको, अस्पतालहरूका कोभिड वार्डहरू सबै भरिभराउ भएको, नयाँ थपिने क्रम नरोकिएको भन्दै कोरोनाको संक्रमण रोक्नका लागि लकडाउन गरिएको आदेशमा उल्लेख गरिएको छ। अत्यावश्यक काम बाहेकका हिडडुलमा समेत प्रतिबन्ध लगाइएको र निषेध गरिएका काम कार्य गर्नेलाई संक्रामक ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 अनुसार कारवाही हुने बताइएको छ। लकडाउन हुने भएपछि स्थानीयले अत्यावश्यक वस्तु लगायत सरसामान खरिद गर्न थालेका छन्। सीमावर्ती जिल्ला पर्सा र बारामा कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। लामो समयसम्म न्यून संख्यामा झरेको कोरोना संक्रमितहरूको संख्या चैत अन्तिम सातादेखि ह्वात्तै बढेको छ। कामको सिलसिलामा भारत पुगेका नेपाली अहिले भारतमा कोरोनाको कहर बढेसँगै लकडाउन हुन थालेकाले धमाधम नेपाल फर्किन थालेका छन्।
भारतमा कोरोनाको जोखिम पुनः बढेसँगै नेपालीहरू घर फर्कन थालेका छन्। भारतबाट नेपाल फर्किनेहरूको सीमामा सुरक्षित चेक जाँच नहुँदा सीमावर्ती जिल्ला पर्सामा संक्रमणको जोखिम बढेको छ। नेपाल फर्किएका अधिकांश नेपालीमा कोरोना भाइरसको संक्रमण देखिएको वीरगञ्ज भन्सारमा खटिएका स्वास्थ्यकर्मीहरूले बताएका छन्। रक्सोल नाका भएर नेपाल प्रवेश गर्ने सरदर 50 जना मध्ये 20 जनालाई कोरोना संक्रमण देखिएको सीमामा खटिएका स्वास्थ्यकर्मीको भनाइ छ। सीमामा खटिएका स्वास्थ्यकर्मीका अनुसार स्वास्थ्य सामग्री तथा जनशक्तिको अभावका कारण संक्रमण रोकथाममा समस्या देखिएको बताएका छन्।
9 जना पोजिटिभ भेटिएको छ।
अनि हिजो अस्ति
हिजो त दुईचोटि गरेर 8 जनाको टेस्ट गरे हो, 8 जना पोजिटिभ निस्केको छ। कर्मचारी त एउटा आवश्यक नै छ होइन, एउटा सिफ्टमा 2 जना कम्तीमा 2 जना भए त सजिलो हुन्थ्यो होइन काम गर्नलाई। अरू एउटा यहाँ एकजनाको एउटा सिफ्ट चाहिँ 6 घन्टा हुन्छ, र यसमा अलि खाजासाजा केही व्यवस्था गरेको छैन, चाहे नगरपालिकाबाट होस् चाहे सिडोबाट होस् केही व्यवस्था छैन, त्यसको भइदियो अनि सजिलो हुन्छ।
पर्सा लगायत सीमा क्षेत्रमा दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै गएको छ। खुला सीमाको कारण सरसामान खरिदका लागि सीमावर्ती भारतीय बजार रक्सोल पुगेर फर्किने नेपालीहरूलाई समेत चेक जाँचमा लापरवाही हुने गरेको छ, जसका कारण पनि वीरगञ्जमा समुदाय स्तरमा कोरोना संक्रमणको जोखिम बढ्दै गएको स्थानीयको गुनासो छ।
चाहिँ अलिकता राम्रो लाग्यो, किनकि अब जति पनि मान्छेहरू आइरहेछ सबको चेक जाँच भइरहेछ। यो हाम्रो देशको लागि धेरै नै राम्रो कुरा हो, किनभने एउटाले गर्दा हजारौँले सर्नु हो। त्यसकारण आफूले पनि अलिक बच्नुपर्छ र के भन्छ कि सतर्क भएर हामीहरूले काम गर्नुपर्छ र काम नपरेको बेलामा हामीहरू घर बाहिर निस्किनु हुँदैन, किनकि यो महामारीले गर्दा धेरै नै जनधनको र मान्छेको नोक्सान भइरहेछ।
मैले भर्खर त्यहाँभित्र पुलसम्म घुमेर आइरहेछु होइन। मैले के हेरेको थिएँ कि यो जुन इन्डियाबाट आउने जुन मान्छेहरू क्रम जारी छ नि, त्यसलाई पूर्ण रूपमा त्यो स्वास्थ्य जो चेक जाँच गरेर भित्र हाल्नुहुन्छ र भित्र आएपछि उसलाई यहाँ क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाउनु पर्यो। त्यो भए एकदमै राम्रो हुन्छ मलाई जस्तो लाग्छ, किनकि अब त खुला सिमाना छ, अरू ठाउँबाट त मान्छे आउजाउ गरिरहेछ, तर मेन बोर्डरमा मात्र त्यो जाँच भएन भने अरू ठाउँमा पनि गर्नु पर्यो, साइड साइडमा पनि बाटो छ। मेरो ख्यालमा अब यहाँको स्थानीय प्रशासनले त्यो गर्नुपर्ने हो।
चैत यता मात्र पर्सामा झन्डै 400 जनामा कोरोना संक्रमण देखा परेको छ भने 4 जनाको मृत्यु भएको अस्पतालले जनाएको छ। भारतबाट फर्कने नेपालीलाई सीमा क्षेत्रमा व्यवस्थित गरी प्रभावकारी स्वास्थ्य चेकजाँच गर्न नसके पर्सामा संक्रमण भयावह हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्साबाट जितेन्द्र शाहको रिपोर्ट।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब खेलकुद समाचार। त्रिकोणात्मक T20 cricket series अन्तर्गत पाँचौं खेलमा मलेसिया र नेदरल्यान्ड्सले बराबरी खेलेका छन्। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भर्खरै सम्पन्न खेलमा मलेसियाले 91 रनको लक्ष्य पछ्याएकोमा 90 रन मात्रै बनाएपछि दुवैले एक एक अङ्क बाँडेका हुन्। आजको खेलसँगै नेदरल्यान्ड्स र नेपाल फाइनलमा प्रवेश गरेका छन्। नेपालको 2 खेलबाट 4 अङ्क छ भने नेदरल्यान्ड्सले 3 खेलबाट 5 अङ्क बनाएको छ। मलेसियाले भने 3 खेलबाट 1 अङ्क मात्रै बनायो। आजको खेल वर्षाले प्रभावित भएपछि डकवर्थ लेभिस पद्धतिको आधारमा खेल खेलाइएको थियो। सुरुमा 13 ओभरमा घटाइएको खेलमा नेदरल्यान्ड्सले मलेसियालाई 120 रनको लक्ष्य दिएको थियो, तर फेरि पानी परेपछि लक्ष्य घटाएर 91 रन बनाइएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार फेरि एकपटक। सूर्य ल्याबबाट PCR report लिएर विमानस्थल पुगेका 122 सर्वसाधारण फिर्ता। सूर्य ल्याबको रिपोर्ट नक्कली भएपछि सर्वसाधारण समेत मारमा। श्री रामको पूजा आराधना गरी आज रामनवमी पर्व मनाइँदै राम मन्दिरहरूमा पूजापाठ। कोरोना संक्रमणको जोखिमका कारण स्वास्थ्य मापदण्ड पालना गर्न सरकारको आग्रह। सर्वोच्च अदालतद्वारा घुस लिने व्यक्ति पक्राउ गर्न अख्तियारले स्टिङ अपरेसन गर्न नपाउने फैसला, 400 मुद्दा खारेज हुने। नेपालगञ्ज उपमहानगर क्षेत्रमा लकडाउन घोषणा। सीमावर्ती पर्सा र बारामा भारतबाट नेपाल फर्किनेहरूको लर्को लागेपछि स्वास्थ्य मापदण्डमा चरम लापरवाही। र त्रिकोणात्मक T20 cricket series अन्तर्गत पाँचौं खेलमा मलेसिया र नेदरल्यान्ड्सले बराबरी खेले। यो सँगै नेदरल्यान्ड्स र नेपाल फाइनलमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।